अमेरिका बढी बाटो हुँदा चम्केको डिपसिक के हो त चिनिया एआई, जसले अमेरिकी आधिपत्यमा यस्तो चुनौती दियो र सेयर मार्केटमा डावाडोल गरिदियो? अहिले चर्चित रहेको आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई भनेको त्यस्तो अनौठो कुरा हो जसले मान्छेले जस्तै सोच विचार गरेर काम गर्न सक्छ। त्यसैले अबको केही वर्षमा नै मान्छे चाहिने सबैजसो कामहरू एआईले सजिलैसँग र सस्तोमा पनि गर्न सक्ने हुनाले अहिलेका धेरैजसो जागिरहरूमा मानिस नै चाहिँदैन भनेर पनि भनिन्छ। जस्तो कि इन्जिनियर अथवा डाक्टरले गर्ने सबैजसो कामहरू कम्प्युटरले गर्न सक्छ। ड्राइभरलेस कार, बसहरूको कारणले ड्राइभर चाहिँदैन भने अफिसमा सेक्रेटरीहरूको पनि काम नहुन सक्छ। फाइनेन्स लगायत सबैजसो क्षेत्रमा कम्प्युटरहरूले मान्छेले भन्दा राम्रो काम गर्न सक्छन्। त्यसको लक्षण पनि अहिले देखिसकेको छ। जस्तो कि डाक्टरले गर्ने सर्जरी मान्छेले भन्दा कम्प्युटरले गर्यो भने अझ राम्रोसँग गर्न सक्ने र गल्ती पनि कम गर्ने हुन सक्छ। त्यसैले भविष्यमा सरकारले डाक्टरहरूलाई सर्जरी गर्न मनाही गरिदियो भने पनि अचम्म नमाने हुन्छ, किनकि मानवीय त्रुटिका कारण मानिसले गल्ती गरेको कारणले मान्छेको मृत्यु हुन पनि सक्छ। त्यसैले भविष्यमा मानिसहरूलाई कार चलाउन पनि बन्देज लाग्न सक्ने सम्भावना देखिन्छ। यसै सन्दर्भमा एउटा सानो चिनिया स्टार्टअपले जारी गरेको एआई डिपसिक एआईले अमेरिकाको टेक्नोलोजी मार्केटलाई उथल पुथल पारिदिएको विषय पनि अत्यन्त चाखलाग्दो विषय छ। यसैको कारणले ग्राफिक्स चिप्स बनाउने अमेरिकी कम्पनी एनभिडियाको बजार मूल्य इतिहासमै नभएको जस्तो एकै दिनमा स्वात्तै घटेको छ, करिब 20%ले। विश्वको सबैभन्दा महत्त्वपूर्ण टेक कम्पनी भनेर स्थापित हुँदै गरेको एनभिडियाको सेयरमा आएको यो गिरावट अर्को हिसाबले पनि अनौठो छ, किनकि त्यो एआई मोडल बनाउन खासमा एनभिडियाकै चिप प्रयोग गरेर बनाइएको थियो, तर त्यो चिप्स लेटेस्ट नभएर पुरानो खालको चिप्स थियो। अमेरिकाले यस्तै हुन सक्छ भनेर आशंका गरेको थियो। चिनियाहरूले अमेरिकाको भन्दा शक्तिशाली एआई मोडल बनाइहाल्लान् कि भनेर डराएर अमेरिकाले केही वर्ष अघि नै चिनिया कम्पनीहरूलाई एनभिडिया लगायत अमेरिकी चिप्सहरू बेच्न नै बन्द गरिदिएको थियो। तर भयो भने त्यसको ठ्याक्कै उल्टो, अमेरिका जे कुराले डराएको थियो त्यही नै भयो। बुझिए अनुसार डिपसिकले एनभिडियाको कम शक्तिशाली चिप प्रयोग गरेर ओपन एआई, गुगल, माइक्रोसफ्ट आदिको भन्दा पनि निकै कम खर्चमा निकै कम कम्प्युटर शक्ति प्रयोग गरेर तीभन्दा पनि अझ उत्कृष्ट र सस्तो एआई मोडल बनाउन सकेको हो। 2 वर्ष अघि मात्रै स्थापना भएको सन् 2023मा 40 वर्षीय इन्जिनियरले स्थापना गरेको यो कम्पनी निकै सस्तो पुँजीमा स्थापना भएको बताइन्छ। हाङचाउका लियाङ वेनफेन नामका व्यक्तिले एउटा हेज फन्ड स्थापना गरेर सोही फन्डबाट डिपसिकलाई चाहिने आर्थिक सहायताको जोहो गरेका थिए। उनी इलेक्ट्रोनिक इन्जिनियर हुन्। अहिले डिपसिकले च्याट जीपीटी लगायतका प्रतिस्पर्धीहरूलाई उछिनेर अमेरिका, बेलायत लगायत विश्वभरको एप्पल स्टोरमा सबैभन्दा धेरै डाउनलोड हुने निशुल्क एपको स्थान लिन सफल भएको छ। त्यसको साथसाथै एआईको क्षेत्रमा नयाँ हलचल समेत ल्याएको छ। गुगल, च्याट जीपीटी लगायतका एआई मोडल विकास गर्नको लागि अत्याधुनिक चिप्स आवश्यक पर्ने र यस्ता चिप्स विकासमा आधिपत्यता जमाएको अमेरिकाले सन् 2021 देखि नै चीनमा त्यस्ता अत्याधुनिक चिपहरू पैठारी गर्न रोक लगाएको थियो। यस्तो कठोर प्रतिबन्धका बावजुद चिनिया कम्पनीले एआई मोडलको निर्माण गर्नुले अमेरिकीहरूलाई चकित तुल्याएको छ। त्यसको प्रतिक्रिया सेयर बजारमा देखिएको हो।
American company called Nvidia. Now, since those chips are so valuable today, the US government prohibits Nvidia from selling those chips to Chinese companies. So you might be thinking, well,
अमेरिकाले चिप बेच्न बन्द गरेपछि चिनिया अनुसन्धानकर्ताहरूले आफ्नै बलबुताले भ्याएसम्मको कम्प्युटर क्षमताको प्रयोग गरेर निकै कम खर्चमा डिपसिक एआई मोडल विकास गर्न सफल भएका हुन्। त्यसको चर्चाको मुख्य कारण यसको निर्माणमा लागेको खर्च हो। अमेरिकाले तयार गरेको एआई मोडलहरू निर्माण गर्न अर्बौं अर्ब डलर खर्च भइरहेको छ। त्यसको लागि अत्याधुनिक ग्राफिक्स चिप्सहरू प्रयोग भइरहेको बेलामा ती मोडलले भन्दा राम्रो काम गरेको प्रमाणित गरेको डिपसिक V3 model बनाउनको लागि चिनिया कम्पनीले जम्मा 60 लाख डलर मात्र खर्च गरेको सो मोडलका निर्माता र अनुसन्धानदाताहरूले बताएका छन्।
यसरी सस्तोमा बनेको मोडल प्रयोग गर्नलाई प्रयोगकर्ताले अमेरिकी मोडलहरूलाई भन्दा धेरै गुणा सस्तोमा प्रयोग गर्न पनि पाउने भएका छन्। यो मोडल जारी भए लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार तथा सिलिकन भ्यालीका लगानीकर्ता समेत रहेका मार्क एन्ड्रिसनले यसलाई एआईको स्पुतनिक क्षण भनेर बताएको विषयले पनि विश्वमा ठूलो प्राथमिकता पाएको थियो, किनकि यसअघि अमेरिकाले भन्दा पहिले नै सोभियत संघले अन्तरिक्षमा स्पुतनिक नाम गरेको रकेट प्रक्षेपण गरेको थियो। सन् 1957मा सोभियत संघले रकेट प्रक्षेपण गर्नुको साथै यो नै विश्वको पहिलो मानव निर्मित स्याटेलाइट बनेको थियो। त्यस लगत्तै अमेरिकाले आफ्नो अन्तरिक्ष कार्यक्रमलाई विशेष प्राथमिकता दिएर चन्द्रमामा पहिलो पटक मानव अवतरण गराएको थियो। त्यस अघि नै अन्तरिक्षमा सोभियत संघले मानिस भने पठाइसकेको थियो। यो अन्तरिक्ष प्रतिस्पर्धासँगै अमेरिका र सोभियत संघ बीच शीतयुद्ध पनि भएको थियो। पछि सोभियत संघको विघटनसँगै सो शीतयुद्धको समाप्ति भएको थियो। अहिले अमेरिकाले त्यस्तै खालको शीतयुद्ध चीनसँग पनि हुन सक्ने संकेत गरेको पनि हुन सक्छ। तर अन्तरिक्ष अनुसन्धान भन्दा एआईको डेभलपमेन्ट फरक छ, किनकि एआई भनेको प्रत्येक मानिसहरूलाई असर पार्ने विषय हो। त्यसैले यो एआई युद्ध पहिलाको शीतयुद्ध जस्तो हुन सक्ने सम्भावना भने कम नै देखिन्छ। अहिले चीन र अमेरिका बीच विभिन्न क्षेत्रमा प्रतिस्पर्धा भइरहेकोमा अब एआई पनि थपिएको जस्तो देखिएको छ।
The release of DeepSeek AI from a Chinese company should be a wake-up call for our industries that we need to be laser focused on
यसअघि सोसल मिडिया टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाइएको थियो। त्यस्तै व्यापारको विषयमा पनि अमेरिका र चीन बीचको सम्बन्धमा तिक्तता छँदैछ भने अमेरिकाले टिकटकलाई झैँ नै यो नयाँ एआई मोडललाई पनि प्रतिबन्ध लगाउन सक्ने सम्भावना पनि देखिएको छ। तर यो कार्य टिकटक जस्तो सजिलो हुँदैन, किनकि यी मोडलका कोडहरू प्रयोग गरेर अरू त्यस्तै खालका मोडलहरू सजिलै निर्माण गर्न सकिन्छ र ती ओपन सोर्स मोडल भएको हुनाले सबैको निम्ति ती पहुँचका विषय रहेका छन्। अनि यस्तै खालको प्रतिबन्धले त्यस्तै नयाँ मोडलहरूको विकासको लागि सहयोग पनि पुग्न सक्ने सम्भावना पनि देखिएको छ। यसै विषयमा कोबेसी लेटरले डिपसिकको तथ्याङ्क सङ्कलन गर्ने नीति टिकटकको भन्दा पनि अझ विस्तृत भएको भन्दै प्रश्न गरेको छ, के अमेरिकाले अमेरिकीको तथ्याङ्क सङ्कलन गरेको आरोपमा टिकटकलाई प्रतिबन्ध लगाएको केही दिनभित्र नै अमेरिकनहरूलाई डिपसिक प्रयोग गर्न देला त भनेर। डाटा कलेक्सन गर्ने विषयमा डिपसिक टिकटक भन्दा पनि खराब छ भन्दै सो वेबसाइटले सङ्कलन गर्ने डाटाको सूची पनि यसरी दिएको छ। त्यसले डिभाइसको model, operating system, keystroke pattern अथवा राइम्स, आइपी एड्रेस र सिस्टम ल्याङ्ग्वेजको डाटा समेत सङ्कलन गर्ने गर्दछ। त्यस हिसाबले डिपसिक टिकटक भन्दा पनि खराब हो डाटा सङ्कलनको विषयमा।
Need to be laser focused on competing to win, because we have the greatest scientists in the world. Even Chinese leadership told me that. They said, you have the most brilliant scientists in the world in Seattle and various places, but Silicon Valley, they said, there's nobody like those people. This is very unusual when you hear a DeepSeek, when you hear somebody come up with something. We always have the ideas. We're always first. So I would say that's a positive. That could be very much a positive development. So instead of spending billions and billions, you'll spend less and you'll come up with hopefully the same solution under the Trump.
यसअघि मैले नेपालसँग सम्बन्धित विषयमा मात्रै चर्चा गर्ने गरेको थिएँ भने अहिले पनि यो नेपालसँग सम्बन्धित नै विषय हो भन्ने मलाई लागेको छ, किनकि एआईले प्रत्येक व्यक्तिहरूलाई असर गर्नेछ। त्यसैले यो चर्चा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।